नमस्ते, आज चाहिँ हामी ओदाइबातिर आएको छौँ बाबा आमा लिएर। तिनी चाहिँ यो ओदाइबा बेग्लरी हो, ओदाइबा।
ओदाइबा गाउँती।
ओदाइबा। उही अगाडिको चाहिँ फुजी टेलिभिजनको घर बिल्डिङ हो। हामी चाहिँ अब उता पारी जानुपर्ने हुन्छ यहाँबाट। हामी यसो यता ओदाइबातिर इभिनिङ वाक घुम्न आएको। आमा बाउलाई जाँदा पनि के दङ्ग पऱ्यो अब। यो चिज देखेर चाहिँ बाउलाई के गरेको यस्तो भनेर अचम्म लागेर हेर्दैछ दुईजना। ल के यहाँ चाहिँ खतरा गाडी रहेछ, यतातिरको टुरको लागि होला। ऊ ल्याउने क्या क्रेवा। ए अँ निउ छु पानी जाँदै त म गाडी त यसमा यो चाहिँ पानीभित्र नि यतिकै चल्छ यसमा चाहिँ। अनि रोडमा रोडहरू चाहिँ गाडी चाहिँ उता क्युर चाहिँ डुङ्गा त भन तब सिम ल्याएन। यहाँ फोटो खिच्दैछ सबैजना यो स्टाफ। त उनीहरू भयो नि त क्युर। समुद्र। यहाँ चाहिँ एकदम खतरा क्युट क्युट डल्फिनहरू भेट्यो हामीले चाहिँ। ए यहाँ पनि छ तल बच्चाहरूको लागि के हो। ल ल हामी चाहिँ यहाँ बियरहरू यसो लिने भनेर के ग्रिन टी थुमा। यहाँ चाहिँ साकुराको बोटहरू साकुरा फुल सकेर सब झरेर पातहरू आइसकेको रहेछ। उता चाहिँ अलिअलि फुलहरू रहेछ। यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ। ए आमा बाबा चाहिँ ठुल्ठुलो बिल्डिङ देखेर अचम्म मान्दैछ। खै तले म भाउ 50 तले पाले म हुन्न है। ल ल के ए यसले तिमी कतिमा म यहाँ चाहिँ बगीहरू छ। माथि चाहिँ मोनोरेल हिँड्छ, तल चाहिँ गाडीहरू। यता चाहिँ साकुरा फुलिसकेर झरिसक्यो, अब पातहरू पलाइसकेको। अब हामी यता बिचतिर जान्छौँ। हामी चाहिँ ओदाइबाको बिच नजिक आइपुग्यो। यहाँबाट चाहिँ यस्तो राम्रो स्ट्रिट छ। यता साकुरा, त्यो साकुरा रोड हेर्नु जुन गजल छैन है, किनै किनै अझै साकुरा अलिकति टाइम सकिसक्यो। उता रेम्बो ब्रिज छ। त्यो बेलुका चाहिँ त्यहाँ पुरा रेम्बोको कलरको ब्रिज हुने, रेम्बो ब्रिज भन्छ त्यसलाई। ओ यो अगाडिको चाहिँ रेम्बो ब्रिज, बेलुका चाहिँ लाइटिङहरू हुन्छ पुरा। यता चाहिँ सनसेट भइरहेको छ, सनसेट। अनि यहाँ इभिनिङ वाक रेम्बो ब्रिजभित्र चाहिँ गाडीहरू हिँड्ने ठाउँ बाटो छ, रोड माथि बिचमा सब बाटो छ। बाबा आमालाई चाहिँ इभिनिङ वाक भइरह ओदाइबामा। सनसेट, बादल कालो कालो। ऊ डुङ्गा पछाडि खरिवा। यहाँ चाहिँ डुङ्गाहरू बोटहरू आइरह। बत्ती बत्ती खो त्यो अगाडि के, त्यो अगाडि त्यही त चुम भर सुरु त न रमाइलो मानिरह बाबा आमा जस। यहाँ नि काठको रहेछ। ए सिना फल्याएको चाहिँ
सरै।
ए सरे जो जो काठ युजर चाहिँ आमा बाउलाई चाहिँ अचम्म लागेर ए त्यो बिचरा थाहामै सिँ। यता चाहिँ फुजी टेलिभिजनको स्टुडियो अक्वा सिटी।
सनसेट चाहिँ बब्बाल भयो। त्यो चाहिँ डुङ्गा क्रे क्या त के मैले डुङ्गा क्रे झन् क्या समुद्र आबडेको खोला बिछ्याका। यहाँ अगाडि चाहिँ ग्रुप आइरहेको रहेछ, टुरिस्टको ग्रुपहरू। मेक्सिको पार्दमा झन्डा चाहिँ मेक्सिको जस्तो लाग्यो, मान्छे चाहिँ होइन जस्तो लाग्यो खै। ल अहिले चाहिँ हामी लिबर्टीको स्ट्याचुतिर आइपुग्यो। यता फोटो सेसन हुँदैछ। लिबर्टीको स्ट्याचु चाहिँ बवाल छ यहाँ पनि। अहिले बेलुका चाहिँ लाइटहरू बालिदिन्छ, चाहिँ खतरा देख्छ। यो अगाडिको मेक्सिकन भनेको इटालियन जस्तो लाग्यो। यो ग्रुपले अब फोटो सेसन यहाँ लामै गर्छ जस्तो लाग्यो। यसको फुल चाहिँ यस्तो छ। यहाँ चाहिँ टन्नै फोटो खिचिसक्यो हामीले पनि। ठुलो त आयो। यता चाहिँ साकुरा, यहाँ मान्छेहरूको फोटो खिच्ने भिड। यता चाहिँ साकुरा छ। बोक्छिङ है। ए यहाँ चाहिँ फोटो खिच्नेको ग्रुप। रमाइलो। ल के उता ढिलो नै तर उता डिलतिर अब। दाहिने दाहिने मान्छे हजारौँ हजार। अब ऱ्याम्बो ब्रिज, यता चाहिँ पुरा डुङ्गा डुङ्गा। यता सिटी भ्यू। हामी चाहिँ लिफ्टबाट अब तल झर्दै, आमा चाहिँ ग्रिन टी, बाउको चाहिँ यता फेरि बियर छ। अब यता निस्किने हामी चाहिँ। ल त ल बियर प्लिज बोता ल। ए यहाँ त यहाँ पनि एकदम राम्रो फुल रहेछ। उदय मामा अब ल बाउ ल चेस ल न ल यतिर अब बाउ छोरा ठक्काएर बियर चाहिँ पुरै फिजा साप्परो। ल तुन भयो ठ्याङ होइन त्यो बियर त्यो चिक्दै कडा कडा पार्यौँ हो। त्यो के इजने म किलो कुमा किलो। यता चाहिँ होटेल, यो इजो होटेल फना नै गुन्दियाले। यता चाहिँ इभिनिङ वाकको लागि चाहिँ एकदम राम्रो छ। निमे बग्ला सग्ला हाँसो हाँसो हाँसहरू खोलामा चाहिँ हाँसै हाँस रहेछ। उता टोकियो टावर, उता ल्यामे टोकियो टावर बेसे उता चुच्याम ल्या बत्ती बाली बाली।
बदिबाले त निपाता टोकियो टावर।
टोकियो टावर बेच। यो चाहिँ रेम्बो ब्रिज अहिले राम्रो देख्दैछ। यहाँनिर चाहिँ हिजो पुल न त्यो सातवटा इन्द्रेणी पारे रङ बाली नि त चोर इन्द्रेणी पारे ङेर्को त ङेर्को तैँले खम त सधैँ चु पुलै न मी भने ङेर्को पुला
हो। ए अनि कति तिनी हो बेला कि त कति ए मैसर वा
मिसरी मिसरी त तिनी लाल हो त मिसरी। यहाँ चाहिँ इन्द्रेणी कलरको लाइटिङ हुन्छ बेलुका चाहिँ। यता आमा बाबा चाहिँ बसिसक्नुभयो। ल
होसिनी छली रे पिछे छली क्यों छली
यहाँ चाहिँ स्काई ट्री पनि छ, देख्दो रहेछ यहाँ स्काई ट्री। यता टोकियो टावर।
लु लु
हाम्रो चाहिँ इभिनिङ वाक पनि भइरह, घुम्ने नि भइरह। यता चाहिँ होटल हिल्टन, सकुराहरू। ऊ त ताङ्गासेरी हो माझी दाइ। बोटिङ।
सङ्गर
यता पारी चाहिँ बिल्डिङहरू। हिजो मी ताङ्गासेरी हो त। यहाँ माछा मार्दैछ एकजना, तर भुइँमा हान्यो होला र लरी मात्रै छ खले पिम न।
रेनबो ब्रिज अझै पनि लाइट बलेन। यता चाहिँ सिटी भ्यू। अब चाहिँ हामी यो ओदाइबाबाट निस्किन लाग्दैछौँ। यहाँ चाहिँ आज लाइट बालेन यो रेनबो ब्रिजमा चाहिँ, नाइट भ्यू चाहिँ बवाल छ। अब यहाँबाट बिस्तारै फर्किँदै मोनोरेल चढेर के
के छ
तँ अर्कै क्या हो त? टुरिस्टहरू चाहिँ एकदम क्राउड छ आज निकै। ऊ त यो रेला ऊ चाहिँ रुने त नि त। यहाँ चाहिँ ड्राइभर हुँदैन। यो त हो क्रेग्या छु रेला यो। हामी चाहिँ मोनोरेल यही रेलमा चढेर जाने। के हो त रे? उजा रे त स्टेसन। खेङ्गाइदियो भयो। यी चाहिँ टक न, यी चाहिँ टक। यहाँ चाहिँ यो टुलिप फुलहरू एकदम राम्रो। यी चाहिँ ट यी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको। यहाँ चाहिँ पुरा टुलिप। ए बत्ती बाल्यो नि त हो त। ओ हरियो हरियो लाइट बलेछ। के हो? एकछिन बस्ने कुरा होला जस्तो छ। अनि टिसा टिन हो? ल एकछिन उजा बत्ती बलियो त बत्ती बलियो पार्ने त। उयो जुरे टिन ल यहीँ बस।
तारी बालिम्रो हो।
यी चाहिँ टिन ऊ जम्मै मिच नै बत्ती बाली टिन कचुरे टिन के हो त नजिर गेटी भयो। यहाँ चाहिँ हल्का यो ग्रिन लाइट आएको भएर लाइट बल्छ कि जस्तो लागेर हामी चाहिँ एकछिन बस्ने कुरा भयो। लाइट बलेछ भने हेरेर फर्किने भनेर। सबैजना मान्छेहरू चाहिँ एकदम वेट गरिरहेको छ त्यही लाइटको लागि। हो तल्लै पार्क यहाँ इजु नै त यहाँ तल कोही बियर ठाउँ पार्कहरू चाहिँ पुरा लाइटिङहरू। सायद 7 बजेपछि बल्ने रहेछ जस्तो लाग्यो, त्यो चाहिँ मलाई अघि थाहा भएन। ल हामीले चाहिँ 7 बजीसम्म यहाँ कुरेको। यहाँ चाहिँ कुनै पनि लाइटहरू आउला जस्तो छाँटकाँट देखेन, यत्तिकै लाग्यो। अब चाहिँ फर्किने भन्ने कुरा भयो। ल ज्ञान हो भयो छाँड अरे मान्छेहरू नि सबै बिचरा 7 बजीसम्म चाहिँ वेट गर्दै थियो, अहिले त सब फर्क्यो। यता लिबर्टीको स्ट्याचु। ल अब चाहिँ हामी पनि फर्किँदै अब मोनोरेलतिर जाने। ल अन्तिम भ्यू फोटो खिची भिडियोहरूलाई। अब चाहिँ हामी बिस्तारै घरतिर फर्किँदै अब मोनोरेल चढ्ने, बाबाआमालाई एक्सपिरियन्स गराउने। ए मोनोरेल फेरि आयो। ए बोखै अब यो रेल फेरि ड्राइभर हुँदैन भन्दा चाहिँ अचम्म लागिरह बाबाआमालाई। के भयो? ए ल यो त खिचिरहेछ झिलझिल भएको बत्ती खिच्ने रे बाबालाई आमालाई। के अँ तर राम्रोले चुरे झिलझिल्दैन ऊ रङ्गी बिरङ्गी। ए कलर चेन्ज भइरहँदो रहेछ लाइटहरू चाहिँ। ऊ त हरियो निलो चाहिँ ऊ यहाँ लाइट चेन्ज भइरहँदो रहेछ। खै त हामी छ त्यो खै के हो के हो माथिको त्यो हरियो सेतोहरू चाहिँ भएर अरू चाहिँ चेन्जै भएन। ए ल क्या उता ग्रान्डीको होटेल, यता हिल्टन। ऊ खै भयो मोनोरेल। यहाँ चाहिँ ड्राइभर हुँदैन है, त्यो ड्राइभर नहुने भएर यहाँ आमा बाबालाई एक्सप्रेस गर्न मन लागेर। ल क्या यता चाहिँ लाइटिङ बवाल छ, मान्छेहरू आउने बाटो स्टेसनबाट। अब यहाँ चाहिँ अहिले हामी दैव स्टेसन, यहाँबाट चाहिँ मोनोरेल जाने। तर ड्राइभर हारे रेल के हो भयो। ए ए गोरा चुनै ग्याला केही मलाई यहाँ हो त चनाएपछि
आवे भाइ
हौ के त्यहाँ हौ के च नुहानी क्या खालु पऱ्यो ल चुचुनै क्या हुनु मैले ल अनि यहाँ त
चोरिया
क्या यसरी खरियो केवल पऱ्यो ल नि। ल अब हामी यहाँबाट दैव स्टेसनबाट आयो। ए यो चुने यहाँ चाहिँ चुने क्या
सुरेको
यो चाहिँ मोनोरेल जाने बाटो, यता चाहिँ मोनोरेलको लागि लाइन, यहाँ सब अगाडि बस्न हान्छ भएर आयो। ओ मी तलै ओ मी ड्राइभर आएको ड्राइभर ड्राइभर हुन्छ यो। ल ल के अगाडि त यसो कहानी रहँदैन, सिधा आयो क्या तर चाहिँ अगाडि टिच्यो भयो, सिट चाहिँ अगाडि चलायो नि। अब यसरी भयो।
ड्राइभर अरे भाइ ड्राइभर नभएको अरे सबभन्दा अगाडि चढिरहेको
के छ नि यहाँ चाहिँ ड्राइभर कोही पनि छैन।
次はお台場海浜公園です。
ड्राइभर नभएर पनि
The next station is お台場海浜公園 U6。
यसले गेम ड्राइभर चाहिँ कोही पनि छैन। जम्मै तुनु भयो खान। स्काई ट्री अहिले चाहिँ हामी ब्रिज ए अगाडि खसी भन पुल खसी भन त। अब बाहिर त्यसै बाहिर त्यही तर ए झिलिमिली ल हामी चाहिँ ड्राइभर नभएको रेल चढ्यो अनि त्यो भयो चढेर अब अन्डरग्राउन्डवाला रेल चढ्न जाँदै त्यही ल सफा मु आमालाई चाहिँ यहाँ सुते पनि केही नहुने रहेछ, सफा रहेछ अरे। को ए त्यो अब अन्डरग्राउन्ड मु आमा तर बानी परि खै होला नि लिफ्ट
तर बानी त याद
तर ग्या बेला त खै तर बानी त खै
रही खाँदी तर
चाहिँ अझै खानाले रेल रेलले हो। रेल चढ्ने ठाउँ चाहिँ अझै पनि यता रहेछ। ए फनानै फनानै चिया रहेछ नि बल्ल त है। तर चाहिँ सानो हो रेललाई फेरि सानो त यहाँ कहीँ तल नहरू म बाउ कहीँ तल नहरू खै
जमिनी एक तला नहोला कि दुई तला हो।
दुई तला होला। यो एक तला तल त
係員はご用の際はインターホンでお知らせください。
काट्न यी तिम्रो नि
बसेतिर भुइँ तातो छिए
ए बम ल
हो बिरुवा
ल चाहिँ
टिडा छ यहाँ बस्दैन।
ए यहाँ त भित्रतिर पनि खैले है त भित्रतिर अब वाल अझ सुनै के भने अझ नुहाइदिएँ म। हामी चाहिँ प्लेटफर्म नम्बर 2बाट रोपङ्गी सिन्जुको। ल हामी चाहिँ यताबाट हो चुरेट चु चाहिँ फेरि अन्डरग्राउन्ड यो चुने गएको होला। खै ल ठ्याक्कै ल रेल खै रेल आमा यहाँ चाहिँ ड्राइभर छ फेरि। यस्तो छ चुप त तिन तला नयाँ आम्बो। अब चाहिँ ट्रेनभित्र चढ्ने। आमा बाउ ट्रेनभित्र चढ्यो, खाली ठाउँमा बस्यो। ल कुन कुन
बल्ल
ल अहिले हामी चढेको ट्रेन यही भयो तर ल ए सनहरू चाहिँ छैन चाहिँ क्यानो खाँदा छैन तपाईँ ए खुवाए चाहिँ यो क्या भुइँचालाई नि हो चुक्ले है सानो हुँदा जम्मै खुवाएँ जमिन म नुहाइँदा छैन।
सबभन्दा भुइँले यता मेरो भुइँले कतै खालि तालले खाउँ कि तालले खाउँ कि कसो
सधैँ यो गरिब देशमा के पार्दा म भुइँचालो चुमे त तालले खा तर यो अन्दाज न पछि यो नुहाइ नै यहाँ चुर खै तर खुवाइसम्म फेरि त टिन्ट ल त तल्बे यहाँ टिन्ट गरेर निस्किने। ल
फेरि तर टिकट थोइ फेरि
अनि त्यो चाहिँ तर छुट्टै म फेरि ताजुले टिन्ट ल नि फेरि चु दुई तले तै नुहाइ तल अनि रेल नै यहाँ उजर खै तर चाहिँ फेरि अर्को भए तल्ले रेल नै यहाँ चुर बिचर कहाँ तै फेरि चुर कहाँ तै अझै खुवाइ ग्याल पऱ्यो। तिमीले त चु भन्दा कति तिम खाना लिँदै मुना कै तल त हो भयो कतै कतै प्लुल तै ओ अझै ग्यासी मु कति तल नुहाइ रेल प्रब्लम बिमाले गन्धेरी सुन्छ बल्ल ऊ जमिनमा नुहाइ। ल ओ ताइ ठेली पनि आमा चोत भित्र खुवाइँदा यो चाहिँ क्यामेरा ए जम्मै चुमे खुवाइमा जम्मै चुमे बल्ल जमिनमा नुहाइ जमिन चुर त है बल्ल बल्ल जमिन चुरे भइतल बल्ल चु त यो क्रेव गाडी चुने क्रेव रेल चुरी ल
सिसी
चु पुरानो सिंह होला नि।
Thank you for riding with JR East. The next departure from track number 3 will be the 7:59 p.m.
तर चुनिक्या यो ग्यातिन
local train Mitaka.
रेल
次は新宿に 停 まります。
छ तल तै हो ल छ तल खुवाइ चाहिँ बल्ल चाहिँ अर्को Train ए चुइ नै नुहाइ छ तल नुहाइ तल तर यो चुर खाऊँ ल।
The next stop is Shinjuku.
ल अब चाहिँ हामी घर फर्किँदै यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउनु पर्यो। ल हो त तिनी भिडियो चिन्लै हो।
त्यही
ल तर त्यही हो आमा।
ती कति हो?
ल आजलाई यति नै, बाई बाई। अब अर्को भिडियो कसलाई अन्त कतै गएछ नि, अब अर्को भिडियो बनाउने छौँ, त्यतिन्जेलसम्म हेर्दै गर्नु होला। धन्यवाद।